यो दुईटा त उस्ता उस्तै यहाँ सेम रहेछ यार। तर तल बस्छ कि माथि गएको?
माथि नै।
माथि रहेछ।
यस्तरी आइदिन्छन् गाइस, त्यही भएर सोलो हिँड्नुपर्छ, थाहा छ होइन? वाह, यस्तरी ल्याइदिन्छन् फेरि। अब यहाँलाई यस्तरी छिराउनु पर्ने हुन्छ फेरि। हामी एउटा क्याप्सन पढेर सुनाउँछु है गाइस। कहाँ गयो यहाँ क्याप्सन थियो यार। समय र परिस्थितिले अलमलिएको ए केटा पढ्न पनि दिएन यार, आँखामा धुलो पऱ्यो र। हेर्नुहोस्, भिड नभएको वन र पिर नभएको मन के र मुला ए कसैको हुँदैन साथी, चिन्ता नलिनुहोस् रे। त्यही हो गाइस, लु न सही हो। यस्तो यस्तो छ बाटोको कन्डिसन, हेर्नुहोस् यस्तो छ। बेनी के अरे मालडुङ्गादेखि अहिले चाहिँ यता राम्रो आयो, तर यो मेन रोड नै बजारको यतातिर यस्तो छ कि बाटोको हालत खत्तम। के यहाँ ल है गाइस, यहाँबाट ट्याक्क पारी भएर निक्लिन मिल्छ है। यता भन्दा हल्का तलनिर यो देखिने पुलबाट सक्छस् नि केटा। ओएमा फसेको म त हेर्न म कहाँ बुझ्थेँ म। यहाँ अस्ति नै म आउँदा त कस्तो असिलो थियो, बनाएर रहेछ नि। टक्क यहाँबाट जाने अनि उतातिर जाने भयो नि भयो। अनि यो पारीको पुरै केही नि घुम्नु पर्दैन कि, बागलुङ आउने काम छ भने यहीँ गएर चेकिङ उताबाट नि जानु परेन, उति तपाईँहरूलाई गाह्रो पर्छ भने चेकिङ पोस्टमा। Hello, welcome to my new vlog, new day new ब्लगको साथमा आइसकेको छु म चाहिँ टक्क। अब रिवाज भाइ र म चाहिँ बागलुङ जान लागेको गाइस। हामी चाहिँ गाउँदेखि टक्क भएर त्यही हो गाइस। अबदेखि हेर्दै हुन्छ म चाहिँ धेरै पछि है ब्लगमा गाइसहरू, लगभग 4 महिना 3-4 महिना भयो मैले ब्लग नहालेको होइन। टक्क पारेर देख्न सक्नुहुन्छ हाम्रो गाउँ, यो चाहिँ ग्राउन्ड हो होइन गाउँको। अनि टक्क पारेर लभली देखिरहेको। अब हामी चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ। हाम्रो तलको मेन रोड चाहिँ बनाउनु लाग्छ, अनि त्यही भएर यो चाहिँ खडुस बाटो हिँड्नु पऱ्यो है अहिलेको टाइममा। हेर्न सक्नुहुन्छ तपाईँहरूले। टक्क हाम्रो घर चाहिँ त्यो तल देखिएको टक्क भएरमा त्यो चाहिँ यो गाउँको माथि माथिको बाटो हो, तल मेन रोड चाहिँ तल छ। टक्क भएरमा त्यही गाइस, अब हामी चाहिँ एकछिनमा बाटोमा भेटिन पर्छ, मिठो मिठो गफ हान्दै जानुपर्ने हुन्छ। गाइस, हामी चाहिँ आइसकेको छ। ट्याक्क यो चाहिँ सामुदायिक चोक टप। अनि टक्क भएरमा हामी चाहिँ अब यता लाग्नुपर्ने हुन्छ बजारतर्फ। यो टक्क सामुदायिक चोक भन्छ। ट्याक्क हामी चाहिँ अब यही बजारै बजार हेर्नुहोस्, बेनी बजार गाइस। अहिले मैले पनि देख्नु होला मेरो ब्लगमा नि, अहिले पनि हेर्नुहोस् बारेमा। वाह, कस्तो छ यी 12को इक्जाम दिएर आएको होला नि। यो चाहिँ हुलाक चोक भन्छ यसलाई चाहिँ, ट्याक्क पारामा हुलाक चोक होइन। यो चाहिँ वान वे रे केटा हो, यहाँ त सट्ट जाने, यसो नजिकको बेनतिर आएपछि बाटोमा त यो बजार त बिजी छ त गाइस, भिरै भिड। इक्जाम दिएर आएको रहेछन् अघि टक्क। अब हामी चाहिँ न्यु रोडतिर आइन्छ। बिजी बजार त वाइल्ड प्याक छ त, इक्जाम दिएर आएको भएर रहेछ टक्क बाटोमा। अहिले त 12को इक्जाम सुरु भयो नि है, कति छिटो यार। आफूले नपढ्ने बस्यो भने त थाहा नै नहुँदो रहेछ। यस्तरी आइदिन्छन् गाइस, त्यही भएर सोलो हिँड्नुपर्छ, थाहा छ होइन? वाह, यस्तरी ल्याइदिन्छन् फेरि। अब यहाँलाई यस्तरी छिराउनु पर्ने हुन्छ फेरि। हामी यहाँ त टक्क माथि नै जाऊँ न, यहाँ त तल झरेर जानु नि मिल्छ, तर माथि नै गइदिउँ न ट्याक्क। यो चाहिँ क्याम्पस हो क्या, यो ट्याक्क यो गाडीको अघिको चाहिँ भागलाई क्याम्पस चोक भन्छ होइन। अब हाम्रो बेनी बजार सानो छ तर खतरा राम्रो छ नि त। यहाँलाई टक्क तलतिर लाउने। हामी चाहिँ फेरि यता जाने हो। त्यही त मलाई त खत्रै घुमाउने भयो कि। पहिले हामी तल जानुपर्ने हुन्छ गाइसहरू। जताततै के हो र बाह्रको इक्जाम दिएर आएको अन्त तल राख्नुपर्ने हुन्छ। हामी चाहिँ उता नगएर यतातिर। अब यहाँ चाहिँ काली खोलाको तिरैतिर जानुपर्ने हुन्छ। काली खोला हेर्नुहोस्, के हो, उता गएपछि फेरि उतै सिधै गइन्छ। हामी चाहिँ यहाँ चाहिँ के हुँदा हो, बजार त साह्रै प्याक छ, किन हाल्छ सो यता यस्तो छ अहिले चाहिँ हाम्रो। त्यो गाइस, अब हामी एकछिन हेर्नु है त। हामी चाहिँ बागलुङ त उता के अरे रत्ने चौरबाट नगएर टक्क हामी चाहिँ यता उही मालढुङ्गातिर बाटो जान लागिरहेको छौँ। चेकिङ छ र किन यस्तो प्याक छ यार, त वाइल्ड प्याक छ त। त्यही रहेछ। लौ लौ खाऊ लौ खाऊ लौ रोक रोक। चक्करमा यस्तो छ, प्याक छ यार आज। एउटा क्याप्सन पढेर सुनाउँछु है गाइस, कहाँ गयो यहाँ क्याप्सन थियो यार। समय र परिस्थितिले अल्पल लिएको ए केटा पढ्न नि दिएन यार, आँखामा धुलो पऱ्यो र। हेर्नुहोस्, घी नभएको वन र पी नभएको मन के र मुला ए कसैको हुँदैन साथी, चिन्ता नलिनुहोस् रे। त्यही हो गाइस, लु न त यो यस्तो छ कि यहाँ भिड यार हाम्रो बेनी। यो चाहिँ पारी बेनी है, त्यहाँ पुल उता कटेसिन बेनी, यताको चाहिँ पारी बेनी हो। यस्तो छ बाटोको कन्डिसन हेर्नुहोस्, यस्तो छ बेनी के अरे मालढुङ्गादेखि। अहिले चाहिँ यता राम्रो आयो, तर यो मेन रोड नै बजारको यतातिर यस्तो छ कि बाटोको हालत खत्तम। के यहाँ न्याक्किने भने त के हुन्थ्यो होला केटा हो बिजोक। टक्क बेनी बजार देख्न सक्नुहुन्छ हाम्रो बाटो चाहिँ खत्तम छ, केही छैन कि यस्तो खाल्टै खाल्टो छ मेन रोडमा नि यस्तो छ। केटा हो यहाँ धुलै धुलो छ होइन, त्यही भएर मास्क लगाएको अहिले चाहिँ। रिवाजले त अघि नै लगाएको थियो, मैले चाहिँ लगाएको थिइनँ। अनि एकचोटि मैले भर्खरै किनेँ, अहिले मास्क लगाएको। पहेँलो छ क्या धुलोमा त गाडी झन् धेरै नि हो, त्यही भएर नि खत्तम छ। आफ्नो सुरक्षा आफै गर्नुपर्छ, फेरि बिरामी भयो भने गाह्रो पर्छ नि त, धुलोदेखि धुवादेखि टाढा बस्नुपर्छ। यस्तो छ यहाँको बाटो पनि फेरि खत्तम, जता हेऱ्यो त्यस्तै छ कि बाटो, के हो यस्तो। यो चाहिँ पर्वत पर्छ, यो साइड चाहिँ पर्वत पर्छ होइन, यहाँबाट चाहिँ मल्लाह जाने हो। अनि यस्तै छ बाटो, के देखाउनु, बाटो देखाउनु पर्ला आजको फुल भ्लग। मलाई चाहिँ कस्तो होइन, भ्लग गराउन त मन लाग्छ, तर भ्याउनै लाग्छ कि त्यही भएर। अरे भ्युज यार केटा हो यार, के हो यार, भएन यार, भ्युज नि अलि टक्क पारामा माया देखाइदिनु पऱ्यो नि त। यहाँको रोड यस्तो छ, खत्तम छ। अब यहाँबाट चाहिँ फेरि खतरा बवाल छ कि, यहाँबाट उही मालढुङ्गासम्म होइन बवाल छ, तर यतातिर बजार जुन मेन हुन्छ नि बजार, त्यहाँ चाहिँ बाटो खत्तम छ कि, त्यो चाहिँ चाँडोभन्दा चाँडो बन्नुपर्छ। अब यहाँ त छ कि फेरि मलाई चाहिँ काली खोला यहाँ छ, टक्क काली खोलाको छेउबाट हिँडिरहेको छु। बाटो हेर्दा यस्तो बवाल छ, पारिदेखिको चाहिँ म्याग्दी, यताको पर्वत त्यही हो। अब हामी चाहिँ यहाँबाट यता जानुहुन्छ पर्ने हुन्छ टक्क पारामा। केटा एउटा तिमीहरूलाई एउटा म नयाँ बाटो सिकाइदिउँ। ऊ त्यहाँ चेकिङ भएन भने होइन, यता चेकिङ छ भने तिमीहरू भागेर बागलुङ जान सक्छौ कि नयाँ बाटो म देखाइदिन्छु अहिले तिमीहरूलाई। यता यो बाटो नगइकन त्यो पारीबाट आउनु मिल्छ कि, म अहिले त्यही बाटो आउनेछु, तिमीहरूलाई देखाइदिन्छु केटा हो। यहाँ चेकिङ पऱ्यो भने उता भाग्नु पऱ्यो भने तिमीहरूलाई के टक्क यता आउनु मिल्छ, यहाँ चेकिङ नपरे यता आउनु मिल्छ, डाइरेक्ट उता जानु मिल्छ कि। आज चाहिँ कहीँ चेकिङ छैन, यहाँ पनि चेकिङ छैन, देख्न सक्छौ तिमीहरूले। अब हामीलाई चाहिँ यता छ कि एउटा बाटो, ट्याक्क पुल तरेर उता जानु मिल्छ। यहाँ चेकिङ पऱ्यो नि बालै भएन कि उता यता पारीबाटै जानु मिल्छ कि। हामी चाहिँ कस्तो खतरा देखिरहेछ आज चाहिँ। त्यस्तो कुहिरो चाहिँ त्यस्तो लागेको छैन, टालो कि के भन्छ नि, अति भन्दा नि अति लाग्थ्यो अस्ति अस्ति, आज चाहिँ अलिक कम लाग्छ। बिहान चाहिँ ओप्पो लाग्थ्यो, अहिले चाहिँ कम लागेको रहेछ। लभली देखिरहेको छ, लभली। ल है त भाइ, यो छ नि पुल खतरा डेन्जर ठुलो हो कि पुलको कि के भने जस्तो नम्बर 1 2मा नेपालको त सबभन्दा अर्को यही नै हो यहाँ पुल। अरू के अरे वर्ल्डको नि 1 2मा आयो कि कतिमा आउँछ जस्तो भन्दै सुनेको थिएँ, हो कि होइन मलाई त्यो चाहिँ राम्रोसँग थाहा छैन। अब बाहेक अर्को चाहिँ लास्ट अर्को गाइस। टक्क भएर हामी चाहिँ बागलुङ फाइनल्ली आइयो। बागलुङ कालिका रक्षा गर है। आजकल त आइतबार भएर होला कम छन् क्या पूजा गर्ने, अरू दिन त वाइल्ड हुन्छ अहिले। लभली देखिरहेको छ यहाँ पनि। हाम्रो चाहिँ बजारमा काम छ है गाइस, के काम हो चाहिँ नभनौँ अहिलेलाई, बजारमा काम छ त्यही हो। डेन्जर छ त यार, हेमबाट हईबाट त्यो पुलमा जाने चाहिँ हेममै गेट छ, त्यहीबाट जान मिल्छ। टक्क भएर यहीबाट जान मिल्छ। म पनि धेरै त गएको छैन, दुईचोटि हो कि कतिचोटि गएको छु, पारी नै पुगेछु। त्यता होटेलहरू पनि छ। हामी चाहिँ यता जानुपर्ने हुन्छ, यताबाट फेरि बेनी जानु मिल्छ नि त, यताबाट बेनी पनि जानु मिल्छ। मलाई चाहिँ कसो खासै बोल्न आएको छैन कि, भ्लग धेरै पछि गराएको भएर होइन, खासै बोल्न पनि आएको छैन। अनि भ्लग गराउन पनि आज कताबाट मुड आयो न त, धेरै जसो कस्तो झ्याउ लाग्छ कि भ्लग गराउन, भ्युज पनि आउँदैन। के हो केटा हो, माया गरिदिनु पर्यो, टक्क बारेमा भएन, सपोर्ट चाहियो। ल केटा हो, अब हामी चाहिँ बागलुङ आइसकेको छौँ। ए केटा यता होला नि हाम्रो चाहिँ। अब एकछिनमा काम सब सकेर भेटौँला है त टक्क बारेमा, त्यही हो। ल ल है त केटा हो, टक्क बारेमा हामी चाहिँ अब लागेका छौँ बेनीतिर, काम सकियो टक्क बारेमा किनेको छ। अहिले किनेको मास्क हराएर फेरि यत्रो मास्क किने यार गाइस मैले। यस्तो छ टक्क बागलुङको बजार, देख्न सक्नुहुन्छ तपाईँले। गाइस, यो ठाउँको बागलुङ भन्ने हो, तर यो ठाउँको हुन्छ नि, जस्तै हाम्रो बेनीकोमा के अरे न्यु रोड हुँदाको क्याम्पस हो भन्ने थाहा छैन, यो ठाउँको बागलुङ भन्ने मात्र थाहा छ, अरू चाहिँ थाहा छैन मलाई। अब हामी चाहिँ यहाँबाट टक्क सिधै जानुपर्ने हुन्छ। त्यही गाइस, मेरो मास्क चाहिँ औली सानो हो कि यत्रो मलाई त अहिले कति ठुलो थियो, कट्टु हो त, सन्चै सन्चै लैजा।
कट्टु हो क्या,
अब टक्क भएर यहाँ चाहिँ हामी चाहिँ तल जानुपर्ने हुन्छ, राइट लेफ्ट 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 होइन, टक्क सिधै गएपछि त्यो कालिका मन्दिरतिरको खाइन्छ हामी। यो चाहिँ तल्लो बागलुङ बजार हो क्या, यस्तो छ तल्लो बागलुङ बजार। सानोमा यार बागलुङ आउँदा नि कस्तो रमाइलो लाग्थ्यो यार।
बन्द रहेछ यो केटा। ए, यतापट्टि नयाँ गरेर रहेछ नि, यतापट्टि थियो। केटा हो, हेम्मे त अब तल जानुपर्ने हुन्छ। तपाईँहरूलाई म देखाउँछु भन्थेँ नि बाटो, ट्याक्क तल जाने हो, लेफ्ट ल्याउने अनि डाइरेक्ट तल ऊ पारी ठ्याक्क यता पुगिन्छ। हामी चेकिङबाट चेकिङलाई बाई बाई गरिन्छ। यता देखियो नि रोड, यता पुगिन्छ ऊ त्यो अघि नै पुगिन्छ है। यताको बाटो यो बाटो पनि बवालै रहेछ यार। यता जाने त्यहीमै हो कि अघि छ यता, त्यो यता भन्दा पनि अघि नै जानुपर्ने हुन्छ कि। खतरा के हो त अब, के हो यस्तो भयो। यहाँ चाहिँ के यसको घर रहेछ यो थाहा भएन मलाई, यो चाहिँ थाहा छैन। बस्ती रहेछ यता। यो चाहिँ यातायात भयो बागलुङ। बाटोमै भेटौँ ल। ल है गाइज, यहाँबाट ट्याक्क पारी भएर निक्लिन मिल्छ है। यातायातभन्दा हल्का तलनिर यो देखिने पुलबाट सक्छस् नि केटा। ओएमा फसेको म त हेर्दा म कहाँ पुग्थेँ म। यहाँ अस्ति नै म आउँदा त कस्तो असिलो थियो, बनाएर रहेछ नि, ढुङ्गै ढुङ्गा थियो कि ढलन हाने रहेछ कि। ए यहाँबाट सट्ट मिल्छ कि, यस्तो हाइवे छ टक्क पारेर हिँड के टक्क पारेर देखिन्छ। पारी निक्लिन मिल्छ कि, पारी र पारी आउनु पनि मिल्यो, पारी र पारी जानु पनि मिल्यो। टक्क यहाँबाट जाने अनि उतातिर जाने भयो नि भयो। अनि यो पारीको पुरै केही नि घुम्नु पर्दैन कि, बागलुङ आउने काम छ भने यहीँबाट गएर चेकिङ उताबाट नि जानु परेन, उति तपाईँहरूलाई गाह्रो पर्छ भने चेकिङ पोस्टमा। यस्तो हो खतरा। उयो चाहिँ बन्न लागेको चाहिँ के भन्दै थियो कि मैले बिर्सेँ यार, त्यो वृद्ध आश्रम हो के हो त्यस्तै हो क्या। चाहिँ हामी चाहिँ पुलै पुलमा यस्तो राइडर रिवाज, राइडर रिवाज 09। मेरो ब्याकग्राउन्डमा आएको साउन्डलाई इग्नोर हानिदिनु होला। ल आइयो हामी फाइनली। उही अब यहाँ त यता उयो यता यता बन्द गरेको कि बाटो यता यता अलि सोध होइन बाबु मेरो क्यामेरा। ला बाटो बन्द छ, ल बाटो बन्द छ। लो हाइवेमा आइयो त अनि यत्रो घुम्नै पर्दैन। मेन रोड यता जाने भने जानुहोस्, यता जाने भने जानुहोस्।
दुईटा त उस्ता उस्तै यहाँ। सेम रहेछ यार। तर तल कसरी माथि गएको? माथि माथि।
ल त्यहाँ फाइनल्ली चेकिङ हो, त्यहाँ चेकिङ थियो टक्क बाटोमा। ल चाहिँ आउनु भाइ आइसकेको छौँ। यहाँ त तल जाने हो अरे, यहाँ त तल जाने हो, टक्क बाटो बन्दैछ। अनि टक्क यहाँ माथि त जानुपर्ने हुन्छ। हामी चाहिँ अफ रोडै अफ रोड देख्न सक्नुहुन्छ, यस्तो छ अफ रोड। टक्क पानी आउला जस्तो अरे हो मौसम चाहिँ ट्याक्क। हेर्नुहोस् वनै वनको बिच छ गएको छौँ अहिले चाहिँ। ऊ यहाँ तल छ मेन रोड चाहिँ त्यो हो, ढलन छ होइन, टोटल्ली नै भनौँ। यहाँ चाहिँ खालि टाकुल्टी आयो यस्तो छ। ओ नो नो नो, हिलो छ गाइस, हिलोदेखि सतर्क हुनुपर्ने हुन्छ हामी चाहिँ। ओ यस्तो छ। सरलाई चाहिँ फेरि यता खुट्टामा जुत्तामा हिलो पर्छ भनेर गाह्रो छ, राइडरहरू पछि बस्छ। ल त्यस्तो छ। ओहो ओ नो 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 नो, ओहो, सही हो, बवाल। नो नो नो, खत्तम छ बाटो। ठिकै हो, त्यहाँको बाटो पनि हामी बवाल हुन्छ अरे। अब हल्का टाइम चाहिँ यही बाटो हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। पहिला सानो सानो केराटीमा यता आइन्थ्यो यार खेल्न यार कहिले काहीँ। यहाँ यतातिर कि पानी हल्का छिटो आयो यार गाइजहरू। अब यहाँको हेर्नुहोस् रोड, मैले यसलाई समाउनु पर्ने हुन्छ, उड्छ बाइक। नो नो, त्यस्तो छ। उकालोमा ढुङ्गै ढुङ्गा खाएकै, त्यही भएर गाह्रो हुन्छ। क्यामेरामा नदेखियो होला तर बाटो चाहिँ त्यस्तै छ। उहाँ बन्दै हौ तल देखेको टक्क भएर त्यही हो गाइस। अलि माथिबाट हालेँ म, बाँसले ड्याम लाउँछ नभन्दै लायो नि। तपाईँहरूलाई मैले हाम्रो गाउँको स्कुल देखाइदिन्छु है गाइसहरू। यहाँ पनि यस्तो छ बाटोको हालत चाहिँ। अफ रोड राइड हान्न कहीँ जानु पर्दैन कि। यो हाम्रो गाउँको स्कुल चाहिँ ठ्याक्क देखियो होला। उस हेर्नुहोस्, उही हामी चाहिँ होइन अफ रोड हान्न कहीँ जानु पर्दैन कि। ए यहीँ छ, हाम्रो गाउँमै छ अफ रोड। पिच भन्ने के अरे पिच छ, अफ रोड हान्न मन लागेको चाहिँ छ यार। आऊ केटा आऊ राइड। यो अब मेरो भ्लग चाहिँ खै यहीँ अब अन्त्य हुन सक्छ होइन, अहिले हुन सकिन्छ गाइजहरू, थाहा छैन अब कतै गइन्न होला, थाहा छैन। आज यस्तै भयो भ्लग, कस्तो भयो थाहा छैन, तपाईँहरूले हेरेर कमेन्ट हानिदिनु होला। अनि राम्रो भयो यताको लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। नभए पनि अब यस्तै हेरिदिनु, लाइक गर्नु। त्यही हो केटा हो। Bye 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 bye. यहाँ हेर्नु, यहाँ पनि रोड। ओए ओए म्या, ओ नो नो, सही हो। ल बाई गाइस।